जयमसि। धन्यवाद समयको निम्ति। मैले प्रभु पाएको चाहिँ लगभग 2060 सालमा, लगभग अहिले 15 वर्ष भयो। 15 वर्ष अगाडि चाहिँ मैले चाहिँ प्रभु पाएको हो। मैले प्रभु पाउँदाखेरि चाहिँ मेरो गाउँमा म एक्लै थिएँ प्रभु पाउने व्यक्ति। त्यतिखेर धेरै जीवनमा सङ्कटहरू आयो। प्रभुसँग हिँड्ने क्रममा प्रभुको वचनलाई फलो गर्दाखेरि जीवनमा धेरै सतावट सङ्कटहरू आयो। र पनि ती सङ्कटहरूबाट चाहिँ परमेश्वरले मलाई सहायता गर्नुभयो त्यो समय चाहिँ। अनि म एकदम हाम्रो चाहिँ कस्तो फ्यामिली भने ब्याकग्राउन्ड भन्नुपर्दाखेरि म सानोमै टुहुरा भएको मान्छे, 9 वर्षको हुँदा आमा गुमाएको मान्छे। त्यहाँदेखि उता के गर्नु त्यस्तै जीवनहरू व्यतीत गर्दै गएँ। अनि मेरो लगभग मैले क्लास 8 मा पढ्दाखेरि चाहिँ मेरो पारिवारिक स्थिति पनि कमजोर थियो। म घरमा पढ्न पाइनँ। पढ्न नपाएको कारण चाहिँ एकजना मेरो घरदेखि नजिकै, मेरो घर चाहिँ 5 थर सराङ डाँडा 3 खान्द्रुङ हो। खान्द्रुङदेखि टाढा स्कुल जान पर्थ्यो। स्कुल जाँदाखेरि बहुत गाह्रो थियो। त्यसमाथि बाउ बुवाले अब कान्छी आमा बिहे गरेपछि नपढाउने स्थितिमा पुग्नुभयो। त्यसकारण म चाहिँ अरूकै घरमा बसेर पनि पढ्छु भन्ने मलाई भावना आयो। अनि म चाहिँ पढ्नका लागि चाहिँ घुर्पिसे पञ्चमी भन्छ, हाम्रो गाउँदेखि 2-3 घन्टा लाग्छ। त्यो ठाउँमा चाहिँ एकजना मेरो आदरणीय अङ्कल भनौँ, मेरो एकजना सहायता गर्ने मन हुनुहुन्थ्यो, मन भएको व्यक्तिसँग मेरो भेट भयो। उहाँको नाम चाहिँ खम्बसिंह बस्नेत हो। उहाँको घरमा चाहिँ मैले, उहाँको चाहिँ स्कुल थियो, स्कुलमा चाहिँ मैले उहाँकै घरमा होस्टल पनि थियो। होस्टलको जति पनि मेरो साथीभाइहरूको चाहिँ मसँगै पढ्ने मेरो सङ्गीहरूको भाँडा धोएर मैले खाना पकाएर त्यो ठाउँमा चाहिँ होस्टलमा काम गरेर मैले क्लास 8देखि क्लास एसएलसी पास गरिन्जेलसम्म मैले पढेँ त्यो ठाउँमा। अनि म धेरै धन्यवादी छु उहाँहरूलाई, म कृतज्ञता पनि प्रकट गर्छु, किनभने त्यो अवस्थामा म गरिबी भएको, मलाई पढ्ने इच्छा हुँदा हुँदा पनि मैले पढ्न नपाएको अवस्थामा उहाँहरूले चाहिँ मेरो हातदेखि ताते गरेर उहाँहरूले चाहिँ मलाई क्लास 10सम्म पढाउनु भयो। उहाँहरूलाई म धेरै धेरै धन्यवाद। अनि क्लास 10 पास गरिसकेपछि चाहिँ मैले प्रभुको बारेमा यदाकदा चाहिँ मैले सुनेको थिएँ। मेरो मामालीको मामाहरू, कान्छा मामा, माइला मामा विश्वासी हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ मलाई प्रभुको बारेमा सुनाउनुहुन्थ्यो, तर पनि म चाहिँ वास्ता गर्दिनथेँ। अनि एक दिन यस्तो समय पनि परमेश्वरको इच्छा र योजना हाम्रो जीवनमा छैन भने केही पनि हुँदैन। तर एक दिन चाहिँ एकजना दाइले चाहिँ मलाई सुसमाचार सुनाउनु भयो। उहाँको नाम म लिन चाहन्छु यस गरी चाहिँ केशमान आङदेम्बे अङ्कल हुनुहुन्छ। उहाँले मलाई प्रभुमा डोर्याउनु भएको। एक दिन म चाहिँ अलिक कस्तो मान्छे हो भने प्रभुप्रति चाहिँ अलिकति संसारमा ईश्वर छैन भन्ने आस्था राख्थेँ म, छैन भन्ने। तर एक दिन चाहिँ मैले बाटोमा हिँड्दाखेरि मलाई चाहिँ रिङ्गटा लाग्थ्यो। अनि अगाडिदेखि नै त्यो सम्बन्ध चाहिँ रिङ्गटा लाग्ने, मेरो आमा पनि त्यो रिङ्गटा लागेकै कारणले मृत्यु भएको भन्ने मलाई अलिअलि थाहा छ। अनि गाउँमा चाहिँ भन्थे अब धामी झाँक्री गरेर अब यस्तो गरेर निको हुन्छ, छुटकारा पाइन्छ भनेर भन्थे। अनि मेरो समयमा पनि आमाले मलाई पठाउनुहुन्थ्यो। गाउँमा अहिले पनि त्यो ठुलो बुवा हुनुहुन्छ, उहाँले धामी झाँक्री गर्नुहुन्छ। उहाँले चाहिँ मेरो शिरमा चाहिँ तेल राखेर उहाँले चाहिँ उ गरेर झारफुक गर्नुहुन्थ्यो। उहाँले अझै पनि हुनुहुन्छ, उहाँलाई पनि सम्झिन चाहन्छु। तर त्यो समय म छुटकारा पाएको थिइनँ। जब एक दिन चाहिँ त्यो केशमान अङ्कललाई चाहिँ मैले बाटोमा भेटाएर चाहिँ मैले मेरो मुखमा क्वेसन आइहाल्यो, अङ्कल म निको हुन्छु त, छुटकारा पाउँछु त प्रभुको नाममा? मैले त्यो क्वेसन गरेको थिएँ। अहिले घुँडा टेका, तिमी अहिले प्रभुको नाममा छुटकारा पाएको छौ भन्दै उहाँले भन्नुभयो। त्यस समय मलाई प्रार्थना गरिदिनु भयो। प्रार्थना गरिदिएपछि चाहिँ म चाहिँ प्रार्थना गरेको पछाडि पछाडि चाहिँ उहाँले चाहिँ मेरो नाममा चाहिँ मण्डलीमा गएर पनि उहाँले चाहिँ प्रार्थनाको विषय राखेर मेरो निम्ति सबैजनाले प्रार्थना गरिदिनु हुँदो रहेछ। अनि म चाहिँ प्रार्थनाद्वारा चाहिँ मैले छुटकारा त्यस समय चाहिँ परमेश्वरले मलाई छुटकारा दिनुभयो। त्यसदेखि पछाडि पनि म प्रभु पाएर पनि ब्याकस्लाइड भएको थिएँ, किनभने म चाहिँ प्रभुको नाम त्यति सुन्न चाहदिनँ थिएँ। अनि।
अनि पहाडको ठाउँमा अब डाँडाकाँडा हुन्छ, उहाँलाई सुसमाचार प्रचार गर्दै उहाँ केसमान आङ्देमा हिँड्नुहुन्थ्यो। अनि उहाँलाई टाढैदेखि अब डाँडाकाँडाको ठाउँमा त चिनिन्छ मान्छे, यो मान्छे पर आउँदैछ भन्ने देखिन्छ। अनि म चाहिँ उहाँदेखि चाहिँ भाग्ने गर्थेँ। उहाँ पर आउँदै हुनुहुन्छ भने देखिहाल्थेँ। बनमारा घारी थियो कि त डिल हुन्थ्यो, डिलको कि माथि लुक्ने कि त तल।
लुक्ने
उहाँ काटिसकेपछि चाहिँ म चाहिँ उहाँ काटिसक्नु भएपछि म निस्केर हिँड्थेँ, आफ्नो बाटो लेख्थेँ।
किन तपाईँलाई त्यो के हुन्थ्यो त्यो बेलामा?
म चाहिँ के लाग्थ्यो भने चाहिँ अब उहाँ अङ्कल आउनुभयो, उहाँले चाहिँ प्रभुको बारेमा मात्रै धेरै भन्नुहुन्छ, प्रभुको बारेमा प्रभु यस्तो हो त्यस्तो हो भनेर धेरै प्रभुको प्रशंसा गर्नुहुन्थ्यो। अहिले बुझ्दाखेरि चाहिँ परमेश्वरको महिमा गर्नुपर्ने रहेछ, परमेश्वरको प्रशंसा गर्नुपर्ने रहेछ। त्यो समय चाहिँ प्रभुको बारेमा मलाई धेरै सुनाउनुहुन्थ्यो। त्यो कुराले चाहिँ मलाई चाहिँ इरिटेट हुन्थेँ प्रभुको बारेमा चाहिँ सुन्नलाई। अनि म ब्याकस्लाइड भइसकेको थिएँ। तर पनि उहाँहरूले चाहिँ वास्ता फिक्री गरिकन मेरो निम्ति चाहिँ प्रार्थना, जति पनि विश्वासीहरूसँग भेट्नुहुन्छ, फलाना ठाउँ फलाना भाइ छ, उहाँको निम्ति प्रार्थना गरिदिउँ, उहाँले छुटकारा चङ्गाइ पाउनुपर्छ भनेर चाहिँ यो कुरा चाहिँ प्रचार गर्नुहुन्थेछ। अनि त्यही कारणले म चाहिँ त्यसरी तर्किँदै तर्किँदै हिँड्दै थिएँ। अनि उहाँले
तपाईँ ब्याकस्लाइड हुनुको कारण के थियो मुख्य?
मुख्य मलाई प्रभुको बारेमा इरिटेट हुने, प्रभुको बारेमा सुनाउने कुरा चाहिँ
यद्यपि तपाईँ निको प्रभुले पार्नुभएको तपाईँलाई थाहा थियो, तर पनि तपाईँ ब्याकस्लाइड भएन।
थाहा थियो। प्रभु ब्याकस्लाइड भएँ। के त विश्वासीहरूले चाहिँ ख्रिस्टकै बारेमा प्रचार, क्रिस्चियनको बारेमा, ख्रिस्टको बारेमा धेरै प्रचार गर्छ, किन सुनाउनु, एउटालाई सुनाए भइगयो नि त, अब त सुनिसक्यो भन्ने लाग्थ्यो। तर त्यो होइन रहेछ अहिले बुझ्दाखेरि चाहिँ, मैले बुझ्दाखेरि चाहिँ। अनि उहाँले प्रार्थना गरिकन म प्रभुमा 2060 सालमा लागेको प्रभु पाएको मैले।
कसरी चाहिँ क्रिस्टमा आउनुभयो?
फेरि उहाँले चाहिँ सेवा सङ्गतिमा भेट्न बोलाउनुहुन्थ्यो, भेट्न घरमै आउनुहुन्थ्यो। अनि त्यसरी नै दाइले त अब त अति गर्न थाल्नुभयो, जानु फेरि अनि सङ्गतिमा डोरिन थालेँ। अनि प्रभु पाएपछि प्रभु त्यसरी पाएर चाहिँ म अगाडि बढ्दै जाँदैछु। अनि जीवनमा धेरै सङ्कट कष्ट आउँदो रहेछ, तर पनि त्यहाँदेखि पछाडि मैले प्रभु
कस्तो कस्तो सङ्कट तपाईँले चाहिँ विश्वास गरेपछि कस्तो कस्तो सङ्कटको सामना तपाईँले गर्नु पर्यो?
त्यतिखेर सङ्कट त कस्तो खालको भने अब घर परिवारमा विश्वासी म मात्रै गाउँमा भएको कारणले अब गाउँको माथिल्लो घर तल्लो घर काका बाजे अङ्कल धेरै हुनुहुन्छ, उहाँहरूलाई म धन्यवाद दिन्छु। किनकि उहाँहरू यति असल हुनुहुँदो रहेछ कि उहाँहरूले चाहिँ जुनै शब्दमा पनि परमेश्वरको प्रशंसा गर्नुहुन्थ्यो। किनभने चाहिँ मलाई बोलाउने नाम ए हल्लेलुयाह भनेर भन्नुहुन्थ्यो, ए जयमसि कहाँ छस् भनेर त्यसरी भन्नुहुन्थ्यो, जयमसि हल्लेलुयाह। अनि के त्यस्तै तरिका यीशु यीशु भनेर चाहिँ ती तिनवटा नामले चाहिँ उहाँहरूले चाहिँ बोलाउनुहुन्थ्यो, मलाई बोलाउने नाम। तर पनि त्यसमा चाहिँ परमेश्वरको महिमा भएको छ। अनि त्यही कारणले मैले अङ्कलहरूले भन्नुहुन्थ्यो, त त हामीदेखि मरिसकिस् मरिसकिस्, अब हामी पनि मरिसक्यौँ भन्दै भन्नुहुन्थ्यो। तर म त उहाँहरूदेखि उहाँहरूले त्यसो भने तापनि म चाहिँ उहाँहरूसँग तर्केर कहिले पनि बस्दिनँ पनि, उहाँहरूलाई प्रेम गर्छु, उहाँहरूलाई हरेक कुरामा बोल्ने कुरामा सहायता गर्ने कुरामा म पछि हट्दिनँ। जब 2062-63 सालतिर चाहिँ मैले चाहिँ परमेश्वरको बारेमा धेरै मेरो गाउँ टोलमा जति पनि हुनुहुन्छ मलाई विश्वासी भनेर जतिजनाले चिन्नुहुन्छ त्यतिजना मैले 20जनाको नाउँमा चाहिँ मैले लेटर लेखेर चाहिँ प्रभुको बारेमा प्रशंसाको बारेमा त्यो चिठी लेखेर चाहिँ मैले 2 रुपियाँ त्यतिखेर लाग्थ्यो। त्यो समय चाहिँ मैले पोस्ट गरेर चाहिँ उहाँहरूको घर घरमा त्यो प्रचारको जुन के भन्छ ट्र्याक्सहरू चाहिँ उनीहरूको नाउँ नाउँमा पुगेको थियो। अनि उहाँहरूले ग्रहण गर्नु, प्रभु पाउनु नपाउनु ठुलो ठुलो कुरो हो, प्रभु उहाँहरूमा भर पर्छ। तर त्यतिखेर समय मैले चाहिँ प्रचार गरेको कारणले अहिले मेरो वारिपारी मेरो भाइ बहिनी सबैलाई मैले येशूको बारेमा प्रचार गरेको कारणले अहिले मेरो गाउँमा पनि मण्डली खडा छ, मेरो मण्डली खडा भएको छ। अहिले मण्डली छ मेरो गाउँमा पनि। अहिले मेरो काका काकी पनि विश्वासी हुनुहुन्छ, हजुरबा हजुरआमा विश्वासी हुनुहुन्छ, फुपू फुपाजु पनि विश्वासी हुनुहुन्छ।
एलिस्ना राई तपाईँको सानो छोरी बोन म्यारोको समस्यामा हुनुहुन्छ, अहिले कस्तो छ नानीको?
नानीको अवस्था हेर्दा ठिकै छ। अब नानीको स्वभाव भन्नुपर्दाखेरि 2072 सालमा जन्मेको हो। 2072 साल जेठ 29 गते जन्मेको छोरी हो। अनि एकदम राम्रो थियो, उसको स्वास्थ्य स्थिति पनि एकदम राम्रो थियो त्यो जन्मिँदाखेरि। अनि ठुलो 3-4 वर्ष भइन्जेल, 3 वर्ष भइन्जेल ऊ नर्मल, 2.5 वर्षसम्म नर्मल एकदम राम्रो कहिले कहिले ज्वरो सरो आउने, त्यो रुगाखोकी लाग्ने, त्यो नर्मल कुरा थियो। अनि नानी राम्रै छ अहिले। अब स्वास्थ्य स्थिति परीक्षण भइरहेछ, अब उपचार भइरहेछ। तपाईँहरूले साथ हौसला दिनुभएको छ, हरेक कुरामा सहायता गर्नुभएको छ, त्यसमै म खुसी छु।
नानीले परमेश्वरको बारेमा अनि येशू ख्रीष्टको बारेमा के कसो बताउँछ, के कसो उसले महसुस गर्छ?
उसले परमेश्वरको बारेमा उसले भन्छ, हामी त विश्वासी हो, हामी परमेश्वरको छोराछोरी हो, हामीले अरू कुरा केही पनि गर्नु हुँदैन, परमेश्वरलाई मात्रै पछ्याउनु पर्छ, हामी त विश्वासी है बाबा, हामी विश्वासी हो भन्छ।
नानी खुसी छ।
नानी खुसी छ अहिले। पास्टरनी आमासँग बसिरहेछ। पास्टरनी आमाले अत्याधिक प्रेम गर्नुभएको छ, वास्ता गर्नुभएको छ। उहाँ चाहिँ मेरो आमा हुनुहुन्छ, मेरो छोराछोरीको पनि आमा हुनुहुन्छ, अति असल शिला बेगा हुनुहुन्छ। अनि मेरो पास्टर बुवा चाहिँ जर्ज बेगा हुनुहुन्छ। उहाँहरूले धेरै वास्ता गर्नुभएको छ मेरो छोरीको निम्ति। आफ्नो आफ्नो मान्छेले पनि त यति साह्रो गर्न सक्दैन, तर असल आमा भेटाएको छु मैले।
ख्रीष्टलाई पाएको आमा भेटाएको कारण तपाईँले त्यस्तो पाउनुभएको।
हो, मैले ख्रीष्टलाई पाएको कारण संसारमा भएको भए मैले त्यस्तो माया पाउने थिइनँ होला। मेरो छोरीलाई वास्ता गर्ने एकछिनको लागि त सबैले प्रेम गर्छन्, सद्भाव देखाउँछन्, तर हृदय मनदेखि चाहिँ हुँदैन जस्तो लाग्छ। किनकि परमेश्वरको डर भय, परमेश्वरलाई चिनेको व्यक्तिले चाहिँ असल तरिकाले सेवा गर्न सक्छ। हुन्छ, धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद।